गुड मर्निङ साथीहरू। अब चाहिँ हामी यहाँ होटलबाट निस्किनु लाग्यो है। अनि भिडियो बनाइहालेँ, चिसो पनि चिसो। ल साथीहरू, बाई बाई सैलुङ। अब सैलुङबाट चाहिँ अब हामी फर्किँदै साथीहरू। बुढो त्यहाँ गफ दिइरहनु भएको छ। हामी यो होटलमा बसेको, यहाँ आएर बस्नु होला। प्याकेज छ है यहाँ। प्याकेजमा चाहिँ रुम, खाना अनि बिहानको अन्डा चना खाजामा चाहिँ 1000मा सस्तो छ है साथीहरू। यहाँ आएर बस्नु होला। अनि अब हामी चाहिँ लाग्यौँ। बाई बाई केटवाल रे के। Bye bye Sailung, bye bye. कस्तो फिल भइरहेछ त फर्किँदा?
एकदम रमाइलो। मलाई फर्किनु त मन थिएन, त्यही पनि अब मर्साल तल गइसकेको भएर अब चाहिँ यहीँ जानै पर्छ हामी।
है ल अब बाटोतिर के कसो हुन्छ होइन भने एकैचोटि काठमाडौँ घर पुगेर है साथीहरू भेट्नेछौँ। Bye bye Sailung.
मिल्यो भने ढाड खोलाको माछा खाएको देखाउँछौँ।
मुढेको चिसो धेरै चिसो छ। एउटा साथीहरू एकछिन है। ल साथीहरू, हामी चाहिँ अब सैलुङबाट मुढे ठ्याक्क मुढे आइपुग्यो साथीहरू। मुढे बजार आइपुग्यो सैलुङबाट। बाटो त दामी हो, अलिअलि माथि पुगेपछि मात्रै नराम्रो हो, गाह्रो भयो। फाइनली मुढे आइपुग्यो। र साथीहरू यस्तो कुहिरी बन्डल गाडी आएको नदेख्ने, गाडी आएको नदेख्ने यस्तो छ कुहिरो है। गाडीहरू केही देख्दैन। यहाँ ओर्लेर हेर्नु पऱ्यो बुढोलाई। यस्तो थाक्यो यस्तो थाक्यो है, गाह्रो भयो। यहाँबाट हेर्नु पऱ्यो रे, बाह्र बेसीको यहाँ कत्रो रुख छ साथीहरू। मैले ब्याग चाहिँ त्यहाँ राखेको छु। बाइक त्यो ब्यागलाई बाइकको छेउमा राख्नु ल। पारीको बाटो चाहिँ बाह्र बेसी जाने साथीहरू, बाह्र बेसी जाने बाटो त्यहाँबाट उता बाह्र बेसी जाने। के अरे यो बत्ती निकाल्नलाई के पावर के अरे बुढो?
जलविद्युत आयोजना
हाँ,
हाइड्रो पावर
हाइड्रो पावर साथीहरू, यहाँ चाहिँ हाइड्रो पावर। यस्तो रमाइलो छ है यतातिर। अनि एकछिन ओर्लेर हेर्नु पऱ्यो रे बुढोलाई। अनि हामी हेर्दैछौँ, कस्तो लाग्यो त? खुसी लाग्यो। अनि साथीहरू यस्तो गलेछ, यस्तो है, यस्तो गलेको छ खुट्टा दुखेर घुम्न पर्ने पर्ने, गल्ने नि गल्ने, के गर्नु त होइन साथीहरू। यस्तो छ साथीहरू।
दुईजना कमिटी हुन्छ गाडी भित्र।
माथि माथि पहाड, ए माथि माथि पहाडहरू छ। तर यहाँको पानी चाहिँ कस्तो फोहोर भएको थियो है। तर यो पानी मिलो थियो नि, धमिलो भयो क्या।
के गरेर जमाएर बाटो पो बनाउनु त
के गर्नु, माछाको जाल हान्नु के त मान्छेहरूले त्यो भनौँ, माछाको लागि उयो हालिरहेको छु, माछा नजानु जाउँ जाउँ न
कहाँ जाल हुन्छ खै यत्रो कोसीलाई त्यहाँ हेर नि, त्यहाँ पाइप हालेको
खोइ के गर्यो होला साथीहरू। खान्छ अरे
कहाँ खाना खान्छ।
खाना खानु त उतै नि त्यहाँ बजारमा के खानु। खाटचौरबाट काठमाडौँतर्फ लाग्यो साथीहरू। खाटचौर साथीहरू कहिल्यै नबन्ने बाटो है यो चाहिँ। कहिले पहिलो पहिलो ल यहाँको नि गर्छु उता अगाडि। मेरो बुढो फेरि डर्छ अरे, यत्रो बाटो छैन डराएर।
घर बुढो बाटो
कस्तो डराउने कि डर्छ अरे।
हामी चाहिँ अब तन्की तन्की हेरिरहनु भएको छ। के हल्ला गर्दैछ भने एक्टिङ गरिरहेको छु। हल्ला कस्तो धमिलो के टक्कै टक्कै खाने ब्याग बोक्नु भयो। ए हात कस्तो दुख्यो त। राख्ने राख्ने चढ्ने खाँदै खाना खाँदै साथीहरू
यो चाहिँ हाम्रो मटन करी,
पुरै खाना त देखाएको छैन।
यो मटन करी हो है।
चिकन
अचार, पापड, यो ग्रेभी चिकन अलग्गै मगाएको,
मटन यहाँ राख्नु, यहाँ राख्नु।
चिकन अलग्गै दामी
दहीको दिनुभयो। रमाइलो छ है साथीहरू यहाँ बसेर खानु। हामी चाहिँ यहाँ बसेर खायो। अब खाना कस्तो लाग्यो त?
मिठो।
ए बिस्तारै निकाल्नु त्यो।
म जान्दिनँ बुढी, म
साथीहरू हामी चाहिँ यहाँ सुकुटेमा मिठो खाना खायौँ है। ए यस्तो खुट्टा दुखेछ, यस्तो खुट्टा दुखेछ है। सुकुटेमा यहाँ खाएँ खाना चाहिँ। कोको बोकेर आउँदै हुनुहुन्छ। खाना कस्तो लाग्यो त?
मिठो।
हामी चाहिँ यहाँ खाना खायौँ है साथीहरू। खाना मिठो थियो, मिठो लाग्यो। अब यहाँबाट सिधै काठमाडौँ है साथीहरू। ल साथीहरू अब खाना खाएर हामी चाहिँ निस्क्यौँ है काठमाडौँतिर। अब एकैचोटि काठमाडौँ भेटौँला। 100 रुपियाँ 3 प्लेट राखिदिनु, 3 प्लेट
आधा किलो लानु न, तपाईँलाई त धेरै आउँछ, 550को आधा किलो।
होइन, ए 3 प्लेट मात्रै राखिदिनु। साथीहरू माछा लिएको है यहाँ, माछा लिएको केमा राख्ने हो माछा चाहिँ?
यो निम्बु ल्याएर
ल साथीहरू हामी यहाँ दोलाङ घाटबाट पनि माछा साछा लियौँ है। यहाँ माछा लियौँ।
हो हातबाट माछा म
अनि साथीहरू यताबाट बाटो बिग्रियो भएर, हिजोको बाटो बिग्रियो भएर हामी चाहिँ 0 किलोबाट जाँदैछौँ है। कसले हान्दो रहेछ? हामी 0 किलोबाट यो फर्स्ट टाइम हो कि के हो? हामी यताबाट बुद्धहरूले पनि लाग्ने यतै बाटोबाट हो। यताबाट जाँदैछौँ, कता पुग्छ है हामी। 0 किलो
मेलम्ची जाने बाटो
मेलम्ची जाने बाटो होइन त
भयो
साथीहरू। यहाँ त वा परदेखि माछा पालन गरेर रहेछ यहाँ, ट्राउट माछा त होला नि।
कसको माछा होला यत्रो तर ल्याउनै पर्छ होला माछा।
ए यहाँ पो आइपुग्यो साथीहरू। अब यहाँबाट हामी यता लाग्यौँ नगरकोट।
कहिले आएको थियौ तिमीहरू?
जस्तो यहाँ आएको थियो हामी, तपाईँ र म नै हो।
तिमी र म यहाँ आएकै छैन।
आएको छैन भने त्यो बसमा आयो होला म, के अरे माइक्रोमा।
माइक्रोमा बुद्धले ल्यायो होला यहाँ त्यो बाटो।
अँ बुद्धले ल्यायो जे अँ बुद्धले ल्यायो होला कि यताबाट। अब नगरकोट निस्किने साथीहरू हामी। यस्तो हाइड्रो पावर हो नि के हो?
हाई टेन्सन हो कि
हाई टेन्सन होइन, यस्तोमा पनि तल चाहिँ त्यही भएर के बोकेर हिँड्छ करन्ट लाग्छ होला।
हाई टेन्सन
ए यस्तो हरियो हेर्नु नि साथीहरू।
कति मिटर छोड्नुपर्छ क्या,
हजुर मकैको सिजन रहेछ, मकैको सिजन रहेछ, माथिको हरियो मकै मकै। बुढाले भन्नुभयो खुट्टा झर्काला रे, खुट्टा बस्दा बस्दा चाकै गाह्रो भएर ए खुट्टा झर्काला रे नि।
त्यो पनि तात्तेला भनेर
ए खानालाई रहेछ, निम्बुच खाना रहेछ, निम्बुच। ए यहाँ कति रमाइलो ठाउँमा आएको छ आउनु चाहिँ हामी। हरियो परियो बाटो राम्रो छ, देऊ न मन खा के हुँदैछ यो? लिनु।
खतरा खायो त गरेर। ल होइन नि
फेरि एकछिन बस्नु भएको छैन ल, हिँडे हिँडे अरे खुट्टा दुखिरहेको छ। हिजो
शरीर मजा आयो हिजो सैलुङको।
सैलुङ हिँड्दाखेरि चाहिँ को दुखाइ त अहिले पो निस्किरहेको छ खुट्टा। ए यो फेरि ब्याग बोकेर यो पाता सबै कर कर दुखिरहेको छ साथीहरू। हिँडिहाल्ने हो
फोर व्हिल गाडी भने यस्तो लाग्यो। त्यो मान्छे आउँछ त अस्ति अघि बिस्तारो आउने
गाडी छैन। ल साथीहरू यहाँ नि त यहाँ हेर न उता धुलीखेलको बाटो बिग्रियो भनेर यताबाट आएको है। तल्लो सिङ्गे भनेमा त गाडीमा झन् मान्छे हिँड्न पनि नसक्ने। ल फेरि हिँडेर आउँदा आउँदै म त हिलोमै यस्तो फ्यात्त कहाँ पखाल्ने क्या अब हेर्नु, यहाँभित्र छिरेर पखाल्नु पऱ्यो क्या।
एकछिन उताबाट गाडी आइरहेछ, गाडी आइरहेछ उताबाट।
कसरी छिर्ने रे?
त्यो गाडी आएन सैलुङबाट आएको,
छैन नि,
उतै बस्यो।
हेर्दैछ आउँछ होला बिस्तारै। साथीहरू म यहाँ बसेर पखाल्नु पऱ्यो जुत्ता। कसरी जाने यस्तो खतम भयो
त्यहाँ त बिस्तारै भने अन्याय गर्ने हुँदैन।
मेरो जुत्ता, खतम भयो। कहाँ टेकु टेकु भन्दा फ्यात्तै गरेर हुत्तेर गएर। हजुर यति बाटो मात्रै हो क्या, अरू त कस्तो आउँछ नि। कसरी हेर्दै हामी बल्ल बल्ल आयो, मजा भित्र पुनै पस्यो।
जाउँ बुढी, जाउँ ल।
जाऊ जाऊ हेर्नु यस्तो पखाले अलिकति त हात चाहिँ यस्तो भयो। त्यो गाडी कसरी आउने भन्दै थियो। यति आयो भने त भइहाल्यो। अब यहाँ भन्दा धुनुपर्ने यहाँबाट धारो भेट्यो साथीहरू। हेर्नुहोस् है मैले धुइन अलिअलि लाग्छ बस घर गएर धुनु। झुम्दै जाग बोकेर गर्नु सिङ्गेमा आएर खुट्टा धोएर चित्त बुझ्यो, जुत्ता धोएर खुट्टा धोएन।
बोल्तीहरू खुट्टा धुँदै होला, पानी खोज्दै।
सुन्दैन भन्दै डराउँदै डराउँदै आएको, यति यति हिलो, यो जुत्ता त सब हिलो हिलो भएको थियो। तपाईँको त दुईवटा कराउँछ जुत्ता।
हजुर क्रस यहाँ यति हिलो लाग्यो थियो त्यहीँ धोएको म त।
मेरो सबै भिजेको छ जुत्ता, भित्रको त पानी पानी छ, भिजेको पुरा जुत्ता त यता हिलोमा केराती भयो जस्तै भएको थियो।
यहाँ हिलोमा पछि यहाँ आएर बाइक धुनु पऱ्यो। कहाँबाट पाइप पनि ठ्याक्क भेटेछ।
यो बुढीले त अरे जे गर्दा पनि भिडियो बनाइरहेको हुन्छ।
ल
हामीले पनि अहिले भर्खर बनाएको, धोएर भएको छैन त। अनि मजाले पखाल्दैछ सफा पारेर।
भाषण अलिक सानो।
बाइक धुन यहाँ जुरेर
के हो यो पानी पाएको त।
मिहिनेत गरेर धोए हुन्छ, किनभने काम पाएँ नि त्यहाँ सफा गरेर। बाइक धोएँ यहाँ। अब नगरकोट बजार आइपुगेँ, नगरकोट बजार आइपुग्यो। अब हामी चाहिँ साँखु निस्किने जाने। खास आउनु चाहिँ यताबाट आएको हामी, तलबाट आएको। अनि अब यताबाट जाने। त्यो भ्यू टावर त्यहाँ भित्रबाट छिरेर जाने होइन त?
यहाँबाट माथि जाने हो नि, माथि हो नि
यहाँबाट भन्दा नि उतापट्टिबाट होइन, उता
त्यो अहिले
गेट चाहिँ त्यहाँबाट होइन,
त्यो गेटबाट माथि त्यो।
माथि तेर्सो भने साखु निस्केर अनि जोरपाटी निस्केर जोरपाटी बौद्ध हुँदै त्यसो बाटो जाने हो। ल साथीहरू फाइनली 11 दिनमा घर आइपुग्यो है। ए फ्लापी फ्लापी हेर्नु न फुर्केर फेरि। साथीहरू फाइनली घर आइपुग्यो है। आजलाई भ्लग यति नै, फेरि नेक्स्ट भ्लगमा भेटौँला भन्दै बिदा हुन्छु। हस् त, बाई बाई, सी you.